हेलो हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ भिडियोमा। अनि साथीहरु म सन्चै छु, आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ साथीहरु धेरै दिन भयो मेरो भिडियो पनि आउन छोडेको छ होला साथीहरु हैन। धेरै नभए पनि एक दुईजना साथीहरुले चाहिँ मलाई रेगुलर हेरिरहनुहुन्छ नि त। अनि कता मर्यो कि बाँच्दैछ होला भन्नुहुन्छ होला, म जिउँदैछु, मेरो सास चलिरहेको छ। अनि के भइरहेछ भने मेरो चाहिँ नेट पनि चलाएको छैन घरमा, अनि त्यही पनि डाटा सकियो क्या साथीहरू होइन, बेला बेला रिचार्ज नै पाउँदैन। अनि गाउँघरमा यस्तै त हो नि, डाटा छैन। अनि अहिले नि यो भिडियो बनाइरहेको छ, अब यो कहिले पोस्ट हुन्छ थाहा छैन, जे होस् माया गरिदिनु होला अरे नि त। अनि अहिले चाहिँ दिउँसो भएको छ साथीहरू, दिउँसो कति भइसक्यो पनि 1:30 भइसकेको छ, कति पनि सकेछ साथीहरू। हामी चाहिँ गाउँ घुम्न हिँडेको आज, त्यो नाना जानुहुँदैछ। अनि हाम्रो क्युटी भान्जी यत्रो लट्ठी लिएर कसलाई कुट्न हो पनि। हामी कहाँ गएको अरे भनिदिनु त, र के गर्नु गएको अरे?
युराङ कोदलिन।
अनि हो साथीहरू, हामी राई परियो क्या साथीहरू होइन। अनि राई परियो, यसो रक्सी बनाउनु पर्छ, खेलो भन्छ हाम्रो भाषामा चाहिँ। रक्सी पार्ने बेच्ने, अनि फेरि त्यो पैसाले अलिअलि कोदो किन्ने अनि फेरि बेच्ने होइन साथीहरू, त्यस्तो। अनि अहिलेको एकदम नजारा चाहिँ यस्तो देखिरहेको छ, एकदम धुम्म धुम्म, गर्मी गर्मी, घाम पनि लागेको छैन, पानी पनि परेको छैन। बिहान चाहिँ अलिअलि यस्तरी यस्तरी छम्कायो पानीले। अनि फेरि हो क्या ल, तल त गाडी रोकेको क्या बगरमा त मान्छेहरू गाडी रोकिरहेको छ कि ट्र्याक्टर ढुङ्गा लोड गर्दै होला। अनि पहाडको बाटो साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, पुरै हरियाली पहाडमा सेतै कोरेन कारेन भएर रोड हिँडेका छन्। अनि म चाहिँ कस्तो सस्तो नि यस्तो तेर्सो हिँड्दाखेरि पनि बिस्तारै जाम हो बिस्तारै। अहिले साँच्चै रहेछ नि तर कति सानो भोट साथीहरू, यस्तै हो। अनि झोलो झ्याम्टो बोकेर हिँडेको, झोलो भन्नुहुन्छ भने गेटअप अनुसारको झोलो पनि छ मेरो चाहिँ होइन, लुगा सुहाउँदो मान्छे सुहाउँदो झोलो साथीहरू हिँडिरहेको। म पनि हामी पनि हिँड्दैछौँ नै, ऐसेलु पाकेर पुरै हो त्यहाँनिर त्यति अग्लोमा के सबै चराले खाइसकेछ। साथीहरू हामी चाहिँ यहाँनिर पसलमा आएर चटपटे खाइरहेछौँ। चटपटे के साह्रो सुन जस्तै देखेको त चटपटे पनि भाइ। साथीहरू हामी चाहिँ फर्किसकेको, खाजा साजा चटपट चटपट खाएर पुरा बेलुका भइसकेको छ। नानी अगाडि अगाडि हिँडिरहेको छिन्, हावा यस्तो चलिरहेछ, पानी पर्ला पर्ला जस्तो भएको छ।
मेरो त छाता ठिक छ है एकदम।
यहाँ छातासँग हुनुहुन्छ, के बोकेको भन्नुहुन्छ होला, पिँडालुको बिउ हो। हेर्नु न साथीहरू, यो रैनीहरू हिँडेपछि त फेरि छेत्री गाउँ छिरेपछि त हरेक काम माग्दै कस्तो हुन्छ भने हाम्रो चाहिँ साथीहरू होइन, पिँडालु त्यो बिउ नै रहँदैन, जहिले सुँगुर निक्लिजान्छ, सुँगुरलाई एक डल्लै राख्न दिँदैन क्या साथीहरू, जम्मै खाइदियो भने। पिँडालुको बिउ पनि अलिकति मागेर ल्यायो अनि हिँडेको। अनि पुरै यो डाँडा कटेर जान्छ साथीहरू। हामी चाहिँ मौसम चाहिँ यस्तो देखिरहेछ, धुम्म धुम्म।
हेर्नु नै हामी त आज माग्नु आएको, सबै चिज मागेर लाँदैछौँ।
के माग्नु त्यो पिराल त माग्नु आइरहेको के र?
सबै चिज मागेर लाँदैछौँ है हामीले त।
रैनीहरू छेत्री गाउँ आएपछि यस्तै हो, छेत्रीनीहरूलाई उठीबस लाएर हिँड्छन्, त्यस्तै हो साथीहरू।
आज चिज हुने डर गरेको।
क्या राम्रो देखिएको हो ठुली मामा, मान्छे पनि राम्रो, उद्यमै राम्रो। एउटा के पो भएर भएको थियो ठुली,
लुगा लाउनु त्यस्तै झन् लुगा लाउनु कस्तो कस्तो भन्ने।
के हो त ज्याकेट, क्या ज्याकेट राम्रो हो कि मान्छे राम्रो हो, के पो भन्छ सुरुमा त, के जति राम्रो पो भन्छ। ओह साथीहरू हामी चाहिँ यहाँ बिचमा आएर औ त्यो डाँडादेखि आएको यता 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 काचाकुचुक भित्र छिरेर आएर बिसाएको। अनि आज चाहिँ फेरि हामी धुरी नारी तिनजना हिँडेको क्या साथीहरू, हामी नत्र खासै यसरी हिँड्ने मान्छे चाहिँ होइन हिँडेको। उता पारी डाँडा गाउँ क्या राम्रो देखिन्छ हो भाइ, मलाई त यता साह्रै जान मन लाग्छ, गाउँ पर्छ त्यतातिर साथीहरू। ऊ त्यो डाँडादेखि थोरै उता थोरै मुनि झर्नुपर्छ।
पैसा कमाउँदैन, कमाएको कमाएकै छ हौ।
के नाना
पैसा नि ऊ पैसा कमाउँदैछ होइन हौ, पुरा जाली हाल्दैछ।
पैसा, हामी पनि पैसा कमाउनुलाई अब यो कोदो लाने हो, जाँड पकाउने हो, रक्सी बनाउने हो, अनि पैसा क्यास क्यास पैसा होइन,
ल है, पैसा त खोइ को नि है, गाह्रै पर्यो।
अनि पैसाको लागि त हो नि। अनि यो पिरालु रोप्ने हो, अनि ठुलो बनाउने हो, अनि त्यसको घाँस सुँगुरलाई दिने हो, चारो पकाउने हो, अनि सुँगुर बेचेर पैसा, हाम्रो पनि पैसै त हो नि होइन ठुली हो नि। लगेर जाँड पकाउने, रक्सी बनाउने, अनि बेच्ने, अनि चटपटे खाने, लिपस्टिक पाउडर किन्ने साथीहरू।
एउटा सेम म जस्तो चाहिँ लिपस्टिक पनि लगाएको। म त थाहा कहिले कमाउनु थिएन।
त्यही लाग्ने हो साथीहरू होइन, त्यही हो हामी पनि पैसा। साथीहरू अहिले चाहिँ म एकदम जाँड पकाएर छु, जाँड होइन साथीहरू। अहिले चाहिँ भन्नुहुन्छ भने बिहान हो होइन, हिजो चाहिँ मैले भिडियो स्टार्ट मात्रै गरेँ, अनि त्यतिकै घर आइपुगेपछि त है बाख्राहरू नि कराइरहेको जम्मै मकै खाएर होइन कता कता भइरहेको थियो। अनि बाख्रालाई उ गर्दा चारो सारो गर्दा त्यतिकै रात पऱ्यो क्या साथीहरू, म त भिडियो बनाउनै भ्याएन क्या हेर्नु न। अनि अहिले नि जाँड पकाएर आएको क्या, हिजो ल्याएको कोदो जाँड पकाएको क्या। अनि म चाहिँ कस्तो गर्छु भने साथीहरू होइन, यसो जाँड पकाउने अनि रक्सी बनाउने अलिअलि, अनि बेच्ने काम गर्छु। अब मलाई चाहिँ अब पहिला पनि बनाएको यस्तो गरेको, अनि खेलो भन्छ नि त, यस्तो गर्न मन लाग्छ। अनि कस्तो भन्दाखेरि जाँड रक्सी पनि म बनाएर बेच्ने, मतलब हाम्रोमा चाहिँ त्यसरी खासै डेली बिक्रिराख्दैन नि त, कहिलेकाहीँ यसो बेच्छ राखिराख्छु, यसो चाहिने मान्छेले आएर किन्नुहुन्छ। अनि यसो कस्तो भने त्यो खाएर मात्नु थाल्यो, मात्ने मान्छेलाई चाहिँ म कहिले दिन्न है फेरि जाँड रक्सी। अहिले आएर खान्छ नि त, अलिकति चरपचुरुप खान्छन्, अनि खाँदैछन्, फेरि किन्दै खाँदै त्यहाँ मात्दै झगडा गर्दै त्यस्तो बस्न अलाउड छैन मेरो घरमा अरे नि त भने खानुहुन्छ एक दुईचोटि। अनि मात्नु थाल्यो है भनेर आफूलाई थाहा हुन्छ नि, मैले देखेँ मात्छ अब यो चाहिँ मात्छ है यो मान्छेलाई भनेपछि चाहिँ छैन भनिदिने, सकेको अलिकति थियो सकिहाल्यो भन्नुपर्छ होइन, नत्र किन्दै खाँदै माग्दै माग्दै त्यहीँ बस्दै आफ्नो काम नै भेटिँदैन। साथीहरू त्यही हो। अनि म चाहिँ त्यहाँ जाँड बसाएर यहाँ दाल पनि बसाएँ, यहाँ खाना बसाइरहेको छु। अनि भात पकाउँदै पकाउँदै होइन बाख्राले पनि घाँस काट्नु छ, अब त बाख्रा नखोल्ने, अब मकै उम्रिसक्यो नि त साथीहरू, मकै खान्छ, त्यही भएर बाख्रा नखोल्ने, आजदेखि नखोल्ने, थौमै घाँस लगाउने, खोले सोले दिने। जो साथीहरू त्यही हो। मैले चाहिँ भिडियो पनि नबनाएको लगभग 4-5 दिन भयो होला होइन। अनि हिजो स्टार्ट गरेको, हिजो पनि मैले इन्ड गर्न पाएन, म भ्याएन, अनि यसैमा जोडिरहेको छु भिडियो होइन साथीहरू। गाउँघरमा नभ्याएर क्या साथीहरू त्यस्तो। फेरि अहिले चाहिँ भन्दैछु मेरो फोनमा डाटा छैन साथीहरू होइन, रिचार्ज पनि मैले पाएन, हिजो पसल गएको रिचार्ज पनि पाएन, गाह्रो छ। अनि अरू बेला त जहिले भाइहरूले लगाइदिन्थ्यो नि त, भाइहरूले बहिनीहरूले, अनि अब त उनीहरूले लगाइदिँदैन, किनभने मैले धेरै भइसक्यो, एकदम मलाई माग्न पनि मुख लागेन, अनि त्यही भएर मैले मागिनँ। यस्तै यस्तै जहिले महिनै पछि उनीहरूले लगाइदिन्थ्यो, अनि अहिलेको चोटि चाहिँ भनिनँ पनि। अब म सम्पर्कै भिन्न भएको उनीहरूलाई थाहा भएर लगाइदिएछ नभए त्यत्तिकै साथीहरू होइन। रिचार्जै पाउँदै पाउँदैन क्या साथीहरू। अनि पायो 200-400को बत्ती अरे, त्यो पनि यता 100 रुपियाँको रिचार्जलाई 120 हाल्न पर्छन्। अन्त म त जाँड चाहिँ पाकिसक्यो। अब यो सबैभन्दा ठुलो भाँडा हो नि त, यसको मुख ठुलो छ, अहिले छोप्ने केही नभएर नाङ्लोले छोप्नु परिरहेको छ साथीहरू होइन। अलिक सानो भए पो त्यो डेक्चीहरूले के केले छोप्दा मिल्छ, थालाहरूले भयङ्कर ठुलो छ, अनि नाङ्लोले छोपिदिएको आइपुग्छ साथीहरू होइन। म चाहिँ एकछिन फेरि बिजी हुन जान्छु बारीतिर, केही सागसब्जी ल्याउनु पर्छन्, धुवाँ त्यस्तै। मेरो अहिले चाहिँ म घाँस काट्न आएको छु क्या। बिहान चाहिँ जाँड पकाएँ अनि खानासाना पकाएँ, बाख्रालाई खोलेँ सोलेँ, सुँगुरलाई चारो सारो पकाएर एकछिन 9-10 बजी 9 बजी जस्तो घाँस काट्न आएको।
दिउँसोलाई बाख्राले खाने घाँस के साथीहरू होइन। दिउँसो चाहिँ आजभोलि मैले खोल्न छोडेको छु, बाख्राहरू ठाउँमै खान थालेको छन् खोरमै, किनभने मकैहरू उम्रिसक्यो। गोठाला गर्न भ्याउँदाखेरि त गोठाला गर्ने हो, नभ्याउँदाखेरि त ठाउँमै लाउने हो, खोले पानी दिने हो नि साथीहरू। त्यो हो। म चाहिँ घाँस पनि यति काटेको कि यस्तो चिल्लै डाँडा छ, म घाँसै देख्दिनँ क्या साथीहरू, केही देख्दिनँ। यो नखाने नखानेहरू मात्रै के यति चाहिँ काटेर धन्न। म फेरि कस्तो भने साथीहरू होइन, भ्यागुता भन्दा चर्को के साथीहरू, न रुख चढ्न सक्छु न भिरमा चढ्न सक्छु खासै। हुन त अब त्यसरी चाहिँ होइन, तर अरूहरूको तुलनामा चाहिँ म सक्दिनँ क्या साथीहरू। तर त्यो तराई बसेको दिदीबहिनीहरूभन्दा त फेरि सक्छु नि त्यसो त। तर पनि यहाँ गाउँघरको तुलनामा गाउँघरमा त अनि कति धेरै रुखमा चढ्ने, भिर भिर चढ्ने हुन्छ नि त, म चाहिँ सक्दिनँ। जस यतिकोमा चढ्छु, यस्तोतिर काट्छु होइन। अनि काटेको अनि यो झ्याल छ नि, यो झ्याल पलाउन थालिसक्यो फेरि। त्यही झ्यालको धुलो यो कपालमा थोरै छैन। उइ हुइ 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 डेली कपाल धुन पनि उयो हुन्छ साथीहरू होइन, चिसो लाग्छ। नधुन भने यस्तै फेरि मैले बिर्सिहाल्छु कपाल छोप्न, बिर्सी पो हाल्छु त साथीहरू, बिर्सी नै पो हाल्छु त। खुस्किएको कि मेरो त, पागल भएको कि म त, केही बुझ्नै सक्दिनँ। अरे नि त त्यस खुसेको जस्तै हो साथीहरू होइन। साथीहरू त्यही हो, म चाहिँ घर जानु लाग्यो, घर जाने। अनि राम्रो पनि नलिएको मैले चाहिँ थोरै नै भनेर यतिकै रुममै बोकिदिउँ न त भनेर साथीहरू घर पुगेपछि भेटौँला है त। साथीहरू अहिले चाहिँ दिउँसो भइसकेको छ, अनि म चाहिँ डाँडा गाउँतिर निस्किरहेको छु, हाम्रो गाउँतिर निस्किरहेको छु होइन। अनि आधी बिचमा पुगेर ह्याप्याक ह्याप्याक भएर झन्डै मर्ने बेला भयो गर्मीले होइन। घाम अहिले चाहिँ अलिक धुम्म भएर आम्मामा बिहान त यस्तो घाम लाग्थ्यो नि साथीहरू, बिहान त चाहिँ गाउँतिर निस्किँदैछु कि साथीहरू, किन भन्नुहुन्छ होला चारो लिनु, यो डोको र कागज देख्नु बित्तिकै पानी भर्न होइन कि चारो लिनु साथीहरू होइन। निस्किएर म चाहिँ चारो नखोजेको 2-3 भइसक्यो, 2-3 दिन भयो साथीहरू होइन। चारो खोजेर गएको छैन, चारो खोज्नलाई भ्याएको छैन क्या म साथीहरू होइन। घरतिर छु अनि भ्याएको छुइनँ। आज नै बिहानभरि यताउति त्यही घरमा बाख्रालाई घाँस सास काटेँ, यताउति घरमै मेरो चाहिँ दिन गयो। अनि दिउँसो भयो अहिले निस्केको, त्यहाँ चारो लिएर आएर फेरि यहाँ घरमा मेरो काम छ, के काम छ भन्नुहुन्छ नि, अलिकति रक्सी बनाउनु छ। भोलि चाहिँ हाम्रो कस्तो छ भने पित्र पूजा छ भोलि, पित्र पूजा पित्र गर्नु छ, मतलब साकेला उधौली उधौली हुँदैन, ढुङ्गो ढुङ्गो त्यस्तै टाइपको। तर हाम्रोमा चाहिँ ढुङ्गो ढुङ्गो छैन, त्यो ढोल नत्र यसो नाच्नु हुन्थ्यो होइन, ढोल चाहिँ छैन हाम्रोमा, ढोल झ्याम्टा होइन। अनि हाम्रो चाहिँ फागु भन्छ नि त, फागु गर्नु छ भोलि। अनि अलिकति रक्सी बनाउनु छ साथीहरू, त्यही भएर गएको। यहाँ माथि पनि रक्सी बनाउनु भएको थियो अरे फुपूले, अनि त्यो चारो लिनलाई हिँडेको साथीहरू होइन। चारो खोज्न पाएन नि त म, अनि त्यही जाँड छोक्रा कट सटहरू नै दिइरहेको छु मैले चाहिँ। यस्तो घामले साथीहरू यस्तो मर्लातिकै भयो घाम त, अहिले बरु यस्तो अलि धुम्म भयो होला कि साथीहरू। आमा म अघि त झन्डै मरेको साथीहरू, यत्तेरिका हो। आकाशमा अहिले चाहिँ हल्का फुल्का बादल आयो, नभएदेखि त आजको मौसम त भन्नुहुन्छ भने एकदम बिल्कुल रमाइलो भयो। यसो सुसेल्यो भने हावा आउँछ अरे साथीहरू, पसिना त चिड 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 आएर बिचराको साथीहरू। अहिले एकछिनमा भेटौँला है त, म 2 मिनट बसेर निस्किहाल्छु। यहाँ शीतल थिएर अलिकति एकछिन बसेको साथीहरू। फाइनली डाँडामा आइसक्यो साथीहरू, डाँडाको नजरा। ओ my God, घामको डल्ला त्यति मैले कम त पोल्दैछ त साथीहरू। यहाँ एकछिन भेनालाई भेट्ने काम थियो, भेना नि हुनुहुन्न रहेछ। केही विधि घाम लागेको त मर्कीले मर्कीले। अनि त्यो किर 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 भन्ने त्यो किराहरू कराउँछ, तिनीहरू कराएपछि झन् पानी पर्दैन अरे होइन साथीहरू। अनि मकै यस्तो बारीमा मकै छरेको होइन, अनि मकै यहाँ छरेको पानी छैन, पानी परेन, चिसो छैन। मकै त टुसा पलाउनु त होइन, फुल पो उठ्ला जस्तो भइसक्यो। गाह्रो छ हौ, गाह्रो साथीहरू, गाह्रो, जिन्दगी गाह्रो छ।
यस्तै चलिरहेछ। मेरो चाहिँ सास निक्लिजान बाँकी छ। यहाँ चाहिँ त मकै बरु उम्रिसकेछ साथीहरू, फुपूहरूको मकै उम्रिसक्यो। हाम्रो गाउँ चाहिँ यही हो, हाम्रो घर चाहिँ तल्लो हो कि साथीहरू, तल्लो अलिकति छाना मात्रै देख्दैछ। त्यहाँदेखि यहाँ निक्लिनलाई त कम गाह्रो छ, कम गाह्रो छ साथीहरू। My God. साथीहरू अहिले चाहिँ बेलुका भइसकेको छ। म चाहिँ माथिबाट चारो लिएर आएर पनि सुँगुरलाई सोतर पनि काटेर लिएर अलिकति होइन, एक अकालो जति। अनि बाख्राहरू पनि जाँदै थियो कि खोरमा, त्यो एउटा सानो बाँस खुस्किएको थियो, त्यो बाँसहरू खोर पनि टालटुल बनायो। अनि टक्कै यो पनि बसाएँ। अनि एकछिन च्यानको सास लिएको साथीहरू होइन, च्यानको सास लिँदै लिँदै चुगम पनि चपाएको। एकछिन बस्न भ्याइँदैन हौ, के भएको साथीहरू। उसो त्यही हो साथीहरू। अनि रक्सी बसाएको छु मैले चाहिँ। अब रक्सी यहाँ पानी फाल्दै खाना पकाउँछु, अनि खाने सुत्ने त्यस्तै हो। अनि सुँगुरलाई चारो लाउने बेलुका त्यही लगभग मेरो चाहिँ अब ड्युटी सक्दै आयो भन्दा पनि रक्सी हेर्ने र पानी खाना पकाउने हो। एक दुईवटा लुगा धुनु छ, तातो पानीले पिलित्तै धुने हो साथीहरू होइन। अनि चिसो भयो भने चाहिँ फुलफुलिरहन्छ क्या साथीहरू होइन, पानी यसलाई भयो भने चाहिँ पानी छैन नि त। अनि अस्ति अलिअलि पानी परेकोले यत्तिको फुल्यो, नत्र बाह्रै मास फुलिरहन्छ। साह्रै मलाई राम्रो लागिरहेको छ, के गर्नु तर म त खडेरीमा त पानी हुँदैन, अनि फुल्दै फुल्दैन साथीहरू। साथीहरू थियो। अनि मेरो भिडियो कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला होइन। नयाँ साथीहरू हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।